सूचना प्रविधिको तीव्र विकाससँगै सामाजिक सञ्जालको प्रयोग बढ्दो क्रम छ। यसलाई सकारात्मक रूपमा उपयोग गर्ने कि दुरुपयोगमा फस्ने भन्ने कुरा हाम्रै हातमा भए पनि पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग मार्फत ठगीका घटना बढ्दै गएका छन्। नेपाल प्रहरीले हालै सार्वजनिक गरेको एउटा घटनाले सामाजिक सञ्जालमा देखिने जुनसुकै आकर्षक लिङ्क वा विज्ञापनमा हतारिएर क्लिक नगर्ने चेतावनी दिएको छ। प्रहरीका अनुसार हालै धितोपत्र बजार सम्बन्धी जानकारी दिने बहानामा नेप्से एआई नामको मोबाइल एप डाउनलोड गराई ठगी गरिरहेको छ।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत सामाजिक सञ्जालमा सेयर बजारको विश्लेषण मार्फत बढी नाफा कमाउन सकिने भ्रामक प्रचार गर्दै सो एप डाउनलोड गर्न प्रेरित गरिएको थियो। एप इन्स्टल गरेपछि रिमोट सेसन खोली प्रयोगकर्ताको बैंक खातामा रहेको रकम क्षणभरमा नै अन्य खातामा सारिएको पाइएको छ। साथै यस्तो एपले मोबाइलमा कम्प्युटरमा रहेको सम्पूर्ण डाटा मेटाई प्रमाण नष्ट गरिदिने समेत उजुरी परेको प्रहरीको भनाइ छ। साइबर ब्युरोका अनुसार हालैको एउटा उजुरीमा जोन डोई साङ्केतिक नामक व्यक्तिले फेसबुक विज्ञापनबाट उक्त एप डाउनलोड गरेपछि उनको मोबाइल स्क्रिन केही क्षण बन्द भयो र सोही क्रममा विभिन्न बैंक खातामा भएको 28,61,000 रुपैयाँ अन्यत्र ट्रान्सफर भयो। त्यसपछि मोबाइलमा रहेको सम्पूर्ण डाटा र एपहरू समेत मेटिएका थिए। विगतमा पनि यस्तो उजुरीहरू आउने गरेको ब्युरोले जनाएको छ। यसलाई ठगीको नयाँ स्वरूपको रूपमा लिएको छ। साइबर ब्युरोले यस्ता घटनाहरूबाट जोगिनको लागि केही सुझाव दिएको छ। सामाजिक सञ्जाल र अनलाइन खातामा दोहोरो सुरक्षा कोड प्रयोग गर्ने, पासवर्डहरू समय समयमा परिवर्तन गर्ने, अपरिचित लिङ्क वा एप डाउनलोड नगर्ने, आधिकारिक स्रोतबाट मात्र एप इन्स्टल गर्ने, घटना घटनासाथ सम्बन्धी बैंक तथा नजिकको प्रहरी कार्यालयमा तत्काल खबर गर्ने, प्रहरीले सर्वसाधारणलाई भ्रामक प्रलोभनमा नपरी नेप्से एआई वा कुनै पनि अपरिचित लिङ्क तथा एपहरू नखोल्न आग्रह गरेको छ।